नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पाल्पाको रामपुरमा एक दिने निशुल्क प्राथमिक उपचार तालिम सम्पन्न भएको छ। दुर्घटनाबाट हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन भएको तालिम डिस्कभरी रोयल स्पोर्ट्स प्रालीको आयोजना र पाल्पाली समाज युए र रामपुर नगरपालिकाको सहकार्यमा भएको हो। होटल न्यू श्रीनगरको सभा हलमा भएको तालिममा रामपुर नगरपालिका, निस्ती गाउँपालिका र पूर्व खोला गाउँपालिकाका विद्यार्थी, जनप्रतिनिधि, युवा, लुम्बिनी मेडिकल कलेजका विद्यार्थी, प्रहरी र सेना गरी 125 जना भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा डिस्कभरी रोयल स्पोर्ट्स प्रालीका प्रशिक्षकहरू ओम उप्रेती, हेमन्त पौडेल, राजु थापाले फरक फरक प्रकृतिका दुर्घटना तथा रोगको प्राथमिक उपचार कसरी गर्ने भन्ने बारेमा सैद्धान्तिक तथा व्यावहारिक सिप सिकाएका थिए। तालिममा सहभागीहरूलाई रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले प्रमाणपत्र वितरण गरेका थिए।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा एन्फा ग्रासरुट फुटबलको उद्घाटन एक कार्यक्रमका बीच सम्पन्न भएको छ। जिल्ला फुटबल संघ बर्दियाको आयोजनामा भएको कार्यक्रममा जिल्लाका 6वटा विद्यालयका 8 वर्षदेखि 13 वर्षसम्मका फुटबलमा रुचि भएका बाल खेलाडीहरूको कार्यक्रममा उत्साहपूर्ण रूपमा सहभागिता रहेको थियो। अखिल नेपाल फुटबल संघको केन्द्रीय कार्यक्रम अन्तर्गत बाल फुटबल फेस्टिभल बर्दिया समेत गरी देशभरि 45वटा जिल्लामा सञ्चालन गरिएको छ। भाद्र 30 गते गर्नुपर्ने यस कार्यक्रम प्राविधिक कारणवश ढिलो गर्नुपरेको आयोजकको भनाइ छ।
दोलखा जिल्लाको बैतेश्वर गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्व विकासका लागि कार्यशाला आयोजना गरिएको छ। सो गाउँपालिकाभरिका जनप्रतिनिधिहरूको सहभागिता रहेको कार्यशाला गोष्ठीको क्युफ फ्रान्स र एएनडीको सहयोग तथा गाउँपालिकासँगको समन्वयमा जागरण नेपालले आयोजना गरेको हो। देवानी संहिता, फौजदारी अपराध संहिता, नेतृत्व विकास, भूकम्पपछिको पुनर्निर्माण, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी विषयमा जानकारी दिने उद्देश्यले कार्यशालाको आयोजना गरेको जागरण नेपालका कार्यक्रम संयोजक नरेश कार्कीले जानकारी दिए। कार्यक्रममा बोल्दै बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामाले कानुनका आधारभूत विषयमा सबै जनप्रतिनिधिहरूलाई जानकारी हुनुपर्ने बताए। जागरण नेपालकी व्यवस्थापक मीना विष्टले जनप्रतिनिधिहरूलाई काम गर्न सहज होस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको बताइन्।
झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले क्यान्सर रोगबाट पीडित आफ्ना शेयर सदस्यको उपचार खर्च बापतको रकम बेहोर्न थालेको छ। संस्थाले क्यान्सर रोगबाट पीडित 7 जना शेयर सदस्यलाई 25,50,000 रुपियाँ सहयोग प्रदान गरेको हो। सहकारीको जीवन वरदान स्वास्थ्य कार्यक्रम अन्तर्गत क्यान्सर रोग लागेर उपचाररत शेयर सदस्यलाई रकम वितरण गरिएको सहकारीका अध्यक्ष तारा प्रसाद सञ्जेलले जानकारी दिए। क्यान्सर रोगको उपचार गराइरहेका 7 जनाको उपचार खर्च हेरेर यथाशक्य सहयोग गरिएको संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृत महेन्द्र गिरीले बताए। मंगलबार संस्थाको कार्यालयमा पत्रकार सम्मेलन गरी संस्थाका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी र अध्यक्ष तारा प्रसाद सञ्जेलले क्यान्सर पीडित शेयर सदस्यलाई चेक हस्तान्तरण गरेका थिए।
प्राविधिक शिक्षा स्थापना गर्न आयोजित श्रीमद् भागवत एवं धनधान्याञ्चल महाज्ञान महोत्सव करिब 1 करोड 50 लाख संकलन गर्न सफल भएको छ। महाज्ञानको वाचक दिलबन्धु पोखरेल रहेका थिए। महायज्ञमा उत्साहजनक सहभागिता रहेको थियो। गुल्मीको कालीगण्डकी गाउँपालिका 7 स्थित छापचौरमा सञ्चालित यो महायज्ञबाट 1 करोड 50 लाख रुपैयाँ संकलन भएको विद्यालयका प्रधानाध्यापक पुण्य गौतमले जानकारी दिए। 7 दिनसम्म सञ्चालित श्रीमद् भागवत ज्ञान धान्याञ्चल महायज्ञ माध्यमिक विद्यालय गुल्मी छापचौरमा प्राविधिक शिक्षालय स्थापना गर्न सञ्चालन गरिएको हो।
विराटनगर महानगरपालिकाले विराटनगरका सडक सफाईका लागि सुपर मेसिन भित्र्याएको छ। विराटनगर उपमहानगरबाट महानगरपालिकामा परिवर्तन भएसँगै विकास निर्माणको कामहरू समेत अघि बढिरहेको बेला सडक सफा राख्नका लागि उक्त मेसिन विराटनगरमा ल्याएको हो। करिब 50 लाख लगानीमा ल्याइएको उक्त स्वीपर मेसिनले विराटनगर महानगरपालिका भित्रका सडकहरूमा सफाई गर्नेछ। तर विराटनगर महानगरपालिका भित्रका कैयौं सडकहरू अहिले पनि बनि नसकेका कारण उक्त मेसिन कतिको प्रयोगकारी हुने हो भन्ने विषयमा अनभिज्ञता छाएको छ। विराटनगर महानगर दैनिक रूपमा कुरूप र फोहोर हुने सडकमा उड्ने धुलोका कारण स्थानीयमा श्वास प्रश्वासको रोग बढ्ने भएका कारण धुलो हटाउनकै लागि स्वीपर मेसिन विराटनगर महानगरपालिकाले ल्याएको हो। तर उक्त मेसिन ल्याए पनि मेसिनको प्रयोग गरेर सफा गर्ने लायकको बाटो विराटनगर महानगरपालिका भित्र नभएको स्थानीयले बताउँछन्।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले जनप्रतिनिधिहरूलाई ठेकेदारको रूपमा प्रस्तुत नहुन निर्देशन दिएका छन्। हेटौडा पुगेका प्रदेश मातहतका 13 जिल्लाका जनप्रतिनिधिलाई मुख्यमन्त्री पौडेलले जनताको सेवामा लाग्न निर्देशन दिए। जनप्रतिनिधिलाई जनताले विश्वासका साथ दिएको मतको सम्मान गर्नुपर्ने उनको भनाइ थियो। आफूहरू जनताको प्रतिनिधि भएको र ठेकेदार नभएको भन्दै मुख्यमन्त्री पौडेलले आफै नीति बनाउने र आफै व्यवसाय गरेर जनताले दिएको मतको अवमूल्यन नगर्न निर्देशन दिए। अधिकांश जनप्रतिनिधिले क्रसर व्यवसायमा लगानी गरेको भन्दै मुख्यमन्त्री पौडेलले अब जनप्रतिनिधिको लगानी सुरक्षाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन सक्दैन, ठेकेदारको लगानी जोगाउन प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने बताउँदै मुख्यमन्त्री पौडेलले क्रसरका बारेमा प्रदेश सरकारले उचित निर्णय लिने बताए।
मोरङको रंगेली नगरपालिका 7 स्थित मुख्य बजार नजिकै सोमबारदेखि रंगेली दशैं उत्सव सुरु भएको छ। असोज 15 गतेदेखि कार्तिक 30 गतेसम्म सञ्चालन हुने भएको छ। रंगेली क्लबको आयोजनामा सो मेला सुरु भएको हो। सोमबार विधिवत रूपमा दशैं उत्सवको उद्घाटन गरिएको थियो। प्रमुख अतिथि काली मन्दिरका पीठाधीशले रिबन काटेर उद्घाटन गरेका थिए। कार्यक्रमको विशिष्ट अतिथि नगरपालिकाको उपमेयर केशव कुमारी खराल, अतिथि वडाध्यक्ष घनश्याम पनेरू, व्यापार संघका अध्यक्ष सन्तोष शाह, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक कविन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो। रंगेलीमा पहिलो पटक यस्तो कार्यक्रम भएको हुनाले सबै पक्षको सहयोग र साथ जरुरी रहेको र यस उत्सव लगाएकोमा रंगेली युवा क्लबलाई विशेष धन्यवाद समेत दिएका थिए।
रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 लाई जिल्लाकै पहिलो बालमैत्री स्थानीय शासन वडा घोषणा गरिएको छ। गाउँपालिकाको वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सूचकहरू पूरा गर्दै वडा नम्बर 2 लाई बालमैत्री स्थानीय शासन घोषणा गरिएको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक तथा प्रतिनिधि सभाका सदस्य बालकृष्ण खाँडको प्रमुख आतिथ्यमा आयोजना गरिएको उक्त कार्यक्रममा उनले बालमैत्री स्थानीय शासनलाई कार्यान्वयनमा चुनौती रहेको बताए। विभिन्न सूचकहरू पूरा गरेर वडालाई बालमैत्री स्थानीय शासन घोषणा गरे पनि कार्यान्वयनमा सबै पक्ष लाग्नुपर्ने बताएका छन्। प्रदेश नम्बर 5 की सांसद पुष्पा थारूले शुद्धोधन गाउँपालिका वडा नम्बर 2 ले गरेको कामको अरू वडा र स्थानीय तहले अनुसरण गर्न आवश्यकता रहेको बताएकी छन्।
पर्साको पर्सागढी नगरपालिकाका लागि पञ्चवर्षीय आवधिक योजना तयार पारिएको छ। वीरगञ्जमा 3 दिनसम्म चलेको आवधिक योजना तर्जुमा गोष्ठीले योजना तयार गरेको हो। सुशासन तथा संस्थागत विकास, भौतिक पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापनसँगै सामाजिक तथा आर्थिक विकासका लागि पञ्चवर्षीय योजना तयार गरिएको नगरपालिकाका मेयर लोकनारायण यादवले जानकारी दिए। नेपाल सरकार तथा बेलायत सरकारको सहयोगमा सञ्चालित सामुदायिक विकास कार्यक्रमको आर्थिक सहयोग तथा विश्व खाद्य कार्यक्रमको प्राविधिक सहयोगमा गोष्ठीको आयोजना गरिएको थियो। गोष्ठीमा सहभागी सरकारवालाहरूले सम्भावना बोकेको पर्सागढी नगरपालिकालाई 5 वर्षमा समृद्ध नगरपालिका बनाउने बताएका छन्।
पूर्वी तराईमा बसोबास गर्ने थारू समुदायका महिलाहरूले सन्तानको सुख शान्ति र दीर्घायुको कामना गर्दै जितिया पर्व धुमधामका साथ मनाएका छन्। थारू समुदायको उल्लेख्य बसोबास रहेको सुनसरीका थारू महिलाहरूले समेत जितिया पर्व धुमधामका साथ मनाएका हुन्। सुनसरीको झुम्कामा थारू महिला सभा सुनसरीको आयोजना तथा कृषि पशुपक्षी राज्यमन्त्री रामकुमारी चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। राजोदेवी चौधरीको अध्यक्षतामा आयोजित जितिया विशेष कार्यक्रमका वक्ताहरूले अहिले पनि राज्यले थारूहरूमाथि भेदभाव गरिरहेको भन्दै जितिया पर्व पनि आन्दोलनकै रूपमा मनाइरहेको बताएका थिए। कार्यक्रममा प्रदेशसभा सदस्य नवोदिता चौधरी, पूर्व पर्यटन राज्यमन्त्री सुमित्रा विश्वास लगायतको उपस्थिति रहेको थियो।
हिउँदका दिनहरूमा मात्र यातायातका साधनहरू सञ्चालन हुन सक्ने सिन्धुली जिल्लाको मरिन क्षेत्रमा सडक पुल निर्माण भएसँगै लगातार यातायातका साधनहरू सञ्चालन हुन थालेपछि स्थानीय बासिन्दाहरूलाई सुविधा भएको छ। आसन्न दशैं तिहार जस्ता चाडपर्वका अगाडि मरिन नदीमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको पक्की पुलका कारण त्यस क्षेत्रका बासिन्दाहरूलाई निर्बाध रूपमा चाडपर्व मनाउन र आफन्तसँग भेटघाट गर्न समेत सहज हुने भएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटरको दूरीमा पश्चिम दक्षिण क्षेत्रमा अवस्थित मरिन गाउँपालिका र हरिहरपुरगढी गाउँपालिकामा आवत जावत गर्नका लागि सुविधा हुने गरी मरन नदीमा पक्की पुलको निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि त्यस क्षेत्रका दर्जनौं गाउँहरू हिउँद वर्षा नै एक आपसमा जोडिएका छन्।
कृषि तथा पशुपक्षी राज्यमन्त्री रामकुमारी चौधरीले थारू महिलाहरूको महान पर्व जितियाका अवसरमा सार्वजनिक बिदा नदिनु कमजोरी भएको बताइन्। थारू महिला सभा इटहरी एकले आयोजना गरेको जितिया विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि चौधरीले सार्वजनिक बिदा नदिनु कमजोरी भएको बताएकी हुन्। उनले प्रदेश सरकारलाई बिदाका विषयमा समेत आग्रह गर्ने बताइन्। थारू जातिले आफ्ना कला संस्कृति संरक्षणका लागि लाग्नुपर्नेमा समेत जोड दिइन्। थारू महिलाहरूका साथै तराईवासी अन्य समुदायका महिलाहरूले समेत जितिया धुमधामका साथ मनाएका छन्।
इटहरी 1मा थारू महिला सभा इटहरी 1 की अध्यक्ष आशा चौधरीको अध्यक्षतामा भएको जितिया विशेष कार्यक्रममा थारू जातिका सांस्कृतिक पक्ष झल्कने सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। भोजपुरमा आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले शाखा विस्तार गरेको छ। कम्पनीले भोजपुरमा 85औं शाखा विस्तार गरेको हो। यसै विषयमा कम्पनीले अभिकर्ता मुखीकरण कार्यक्रम सम्पन्न भएको छ। जिल्लामा भर्खरै सञ्चालनमा आएको शाखाको विषयमा जानकारी गराउनका लागि कार्यक्रमको आयोजना गरिएको हो। कम्पनीको अहिलेसम्म देशभर 85वटा र 1 नम्बर प्रदेशमा 19वटा शाखा रहेको प्रदेश नम्बर 1 का प्रदेश प्रमुख कर्मराज पौडेलले जानकारी दिए। भोजपुर शाखा प्रमुख नवीन भारतीको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि भोजपुर उद्योग वाणिज्य संघका अध्यक्ष डम्बर श्रेष्ठ रहेका थिए। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न माग गर्दै बुटवलमा सडकमै पत्रकार सम्मेलन गरेका छन्। नेता, मन्त्री, उच्च पदस्थ कर्मचारीको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरणको माग गर्दै स्वतन्त्र राष्ट्रिय अभियान नेपालले बुटवलको मिलनचोकमा सडकमै पत्रकार सम्मेलन गरेको हो। कार्यक्रममा मेचीकाली अभियानका संयोजक स्वागत नेपालले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हुने हो भने 10 वर्षको बजेट बराबर हुने दावी गरे। यो अभियान 77वटै जिल्लामा सञ्चालन गर्ने संयोजक स्वागत नेपालले जानकारी दिए। यो कार्यक्रम नवलपरासीको मध्यबिन्दुबाट शुभारम्भ गरेको र टोली नेपालगञ्जतर्फ जाने स्वागत नेपालले बताए।
हिन्दू जागरण नेपाल अर्घाखाँचीको आयोजनामा हिन्दू धर्मको रक्षाको लागि वृहत सनातन हिन्दू जागरण कार्यक्रम सन्धि खर्कको शान्ति बगैँचामा सम्पन्न भएको छ। जिल्लामा पछिल्लो समय तीव्र गतिमा धर्म परिवर्तन गराउने जस्ता सनातन धर्म विरोधी गतिविधिहरू बढेपछि धर्म परिवर्तनको विरोधमा वृहत जागरण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रम सुरु हुनु अघि हिन्दू धर्मको पक्षमा नाराबाजी गर्दै सन्धि खर्क र चुत्राबेसी बजारका विभिन्न भागको परिक्रमा गरिएको थियो। जागरण सभामा युवा पण्डित रामकृष्ण उपाध्यायले हिन्दू धर्मको सारको बारेमा प्रशिक्षण दिएका थिए। सभामा बाबा योगीराज, नारायण खनाल लगायतले धर्मको बारेमा जानकारी गराएका थिए। कार्यक्रम नारायण खड्काको अध्यक्षता र भेषराज चुँदालीको सञ्चालनमा सम्पन्न भएको हो।
पर्साको पर्सागढी नगरपालिकाका लागि पञ्चवर्षीय आवधिक योजना तयार पारिएको छ। वीरगञ्जमा 3 दिनसम्म चलेको आवधिक योजना तर्जुमा गोष्ठीले योजना तयार गरेको हो। सुशासन तथा संस्थागत विकास, भौतिक पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापनसँगै सामाजिक तथा आर्थिक विकासका लागि पञ्चवर्षीय योजना तयार गरिएको नगरपालिकाका मेयर लोकनारायण यादवले जानकारी दिए। नेपाल सरकार तथा बेलायत सरकारको सहयोगमा सञ्चालित सामुदायिक विकास कार्यक्रमको आर्थिक सहयोग तथा विश्व खाद्य कार्यक्रमको प्राविधिक सहयोगमा गोष्ठीको आयोजना गरिएको थियो। गोष्ठीमा सहभागी सरकारवालाहरूले सम्भावना बोकेको पर्सागढी नगरपालिकालाई 5 वर्षमा समृद्ध नगरपालिका बनाउने बताएका छन्।
बाजुराको सदरमुकाम मार्तडीदेखि कोल्टीसम्मको अवरुद्ध सडक 3 महिनापछि सुचारू भएको छ। वर्षायाम लागेपछि सडकका विभिन्न ठाउँहरूमा पहिरोका कारण सडक खण्ड भत्किएपछि जीप, ट्र्याक्टर र मोटरसाइकल जस्ता साना सवारी साधन सुचारूमा अवरोध भएको समाचार एभेन्युज खबरबाट प्रसारण भएपछि स्थानीय तहले पहल गरेको हो। स्थानीयवासी बुढीनन्दा नगरपालिका, बडीमालिका नगरपालिका र यातायात व्यवसायीको संयुक्त पहलमा सडक खण्ड निर्माणपछि सवारी साधन चलेका छन्। विभिन्न ठाउँमा भत्किएको सडक खण्डको पुनर्निर्माण गरेपछि सडक खण्ड सुचारू भएको हो। सडक अवरुद्ध भएपछि सामान ढुवानीको चपेटामा परेका कोल्टी क्षेत्रका व्यवसायीहरूसँगै स्थानीयको मुहारमा पुनः खुसी छाएको छ।
ग्ल्यामरस नेपालको आयोजना तथा सर्लाही प्याप्सनको सहयोगमा लिटल प्रिन्स एन्ड प्रिन्सेज 2018 को सर्लाहीको हरिवनमा सम्पन्न भयो। बालबालिकाको लुकेर रहेका प्रतिभालाई प्रस्फुटन गराई क्षमता विकास तथा अभिवृद्धिका लागि गराइएको प्रतिस्पर्धामा सिनियर गर्ल्सतर्फ विजेता तामाङ लिटल प्रिन्सेस घोषित भई ताज पहिरिन सफल भइन्। सिनियर बोइजतर्फ प्रिन्स मगर लिटल प्रिन्स घोषित भए। त्यस्तै जुनियर गर्ल्सतर्फ प्रकृति उप्रेतीले लिटल प्रिन्सेसको उपाधि चुम्दै ताज पहिरेकी छिन् भने जुनियर बोइजतर्फ अंशु वाइबा लिटल प्रिन्स बनेका छन्। दुवै समूहबाट लिटल प्रिन्स र प्रिन्सेस घोषित विजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि हरिवन नगरपालिकाकी उपमेयर रेणुका पौडेल, सर्लाही प्याप्सन अध्यक्ष गोपाल पन्जियार लगायत विशेष अतिथिहरूले प्रिन्सेसलाई ताज, प्रिन्सलाई भातगाउँले टोपीका साथमा सिल्ड, प्रमाणपत्र, खादा तथा विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरे।
नेत्रज्योति संघ डोटीको सभापतिमा गोविन्द जोशी निर्विरोध चयन भएका छन्। डोटीको सिलगढीमा सम्पन्न अधिवेशनले जोशीलाई चयन गरेको हो। त्यसैगरी सदस्यमा अमिर आमात्य, गणेश दत्त भट्ट, अन्नत कठायत, प्रेम भण्डारी, वीरेन्द्र नेपाली, रविन्द्र श्रेष्ठ, बाबुराजा श्रेष्ठ, गणेश बहादुर कुन्जेडा, रबिन मल्ल श्रेष्ठ निर्विरोध चयन भएका छन्। त्यसैगरी महिला सदस्यमा रत्नमाया श्रेष्ठ र ममता गुरुङ चयन भएका छन्। नेत्र ज्योति संघले धनगढीको आँखा अस्पताल संघको सहकार्यमा जिल्लामा विभिन्न समयमा आँखा शिविर सञ्चालन गर्दै आएको छ। सुदूरपश्चिममा रहेको विद्यमान आँखाको समस्यालाई मध्यनजर गर्दै आगामी दिनमा विभिन्न शिविर आयोजना गर्नुका साथै आफ्नै भवनमा सधैँभरिलाई सेवा दिन सक्ने गरी आँखा अस्पताल सुरु गर्न लागि पर्ने नवनिर्वाचित अध्यक्ष जोशीले बताए।
बाराको पचरौता नगरपालिका 7 बेनौली स्थित रामजानकी मन्दिरको प्राङ्गणमा नगरवासीहरूको भेला सम्पन्न भएको छ। सो अवसरमा प्रमुख अतिथि राजपाका महामन्त्री जितेन्द्र सिंहले पचरौता नगरपालिका भ्रष्टाचारको थलो बनेको बताए। उनले सम्पूर्ण जनता मिलेर पचरौता नगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने बताए। समाजसेवी जलान्धर सिंहको अध्यक्षतामा भएको भेला सम्पन्न भएको थियो। भेलाले पचरौता नगरपालिकाको केन्द्रमा स्थापना हुने 25 शैय्याको अस्पताल मेयर रमेश यादवले मनमानी रूपले अस्पताल नेपाल भारतको बोर्डर नजिक रहेको बेलदारी गाउँमा बनाउने निश्चित गरेकाले त्यसको विरोध गर्दै पचरौताको केन्द्रमा बनाउन दबाब दिने निर्णय गरेको छ। सूचनाको हक प्रयोग गरी सूचना माग्दा नगरपालिकाले नदिएको प्रति पनि विरोध गरिएको थियो।
अर्घाखाँची प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत भएको दुई खेलमा रोयल सन्धिखर्क र एम्स स्टार विजय भएका छन्। सुपर सुपा र रोयल सन्धिखर्क बीच भएको खेलमा रोयल सन्धिखर्कले सुपर सुपालाई 23 रनले पराजित गरेको हो। खेलको man of the match royal सन्धिखर्कका सुभाष थापा घोषित भएका थिए। उनले टिमको लागि 57 रनको योगदान दिएका हुन्। त्यस्तै दोस्रो खेल दिउँसो 1 बजेबाट सुरु भएको थियो। एम्स स्टार र नमस्ते अर्घाखाँची बीच भएको दोस्रो खेलमा एम्स स्टारले नमस्ते अर्घाखाँचीलाई 36 रनले पराजित गर्दै जित दर्ता गर्यो भने खेलको man of the match AIMS स्टारका बाबुराम थापा भए। उनले टिमको लागि 4 रन खर्चेर 3 विकेट लिएका थिए। अर्घाखाँची सामुदायिक विकास क्लबको आयोजनामा असोज 13 गतेबाट सुरु भएको प्रतियोगितामा प्रथम हुने टिमले नगद 1,05,000 प्राप्त गर्नेछ भने द्वितीय हुनेले 55,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्।
कलैया उपमहानगरपालिकामा बृहत रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। जनप्रतिनिधिहरूको एक वर्ष कार्यकाल पूरा भएको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरिएको नगर वडा सदस्य हकहित संरक्षण समितिका संयोजक शम्भु गुप्ताले बताएका छन्। वीरगञ्ज रक्त सञ्चार केन्द्रमा रगतको अभाव भएकाले केही भए पनि रगतको पूर्ति गर्न सकियोस् भनेर रक्तदानको आयोजना गरिएको गुप्ताले बताए। रक्तदान जीवनदान मूल नाराका साथ आयोजना गरिएको रक्तदान कार्यक्रममा 8 महिला सहित 50 जना पुरुषले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा कार्यपालिका सदस्य एवं नगरसभा सदस्यहरूको उपस्थिति रहेको थियो।
बहुमूल्य रूपमा रहेको लौट सल्ला यति बेला बागलुङ जिल्लामा लोप हुँदै जान थालेको छ। बागलुङको सामुदायिक वनभित्र रहेको लौट सल्ला संरक्षणको अभावमा लोप हुँदै जाँदा यसबाट हुने राम्रो आम्दानी समेत गुम्दै गएको छ। प्राकृतिक रूपमा उत्पादन भएको यो सल्ला निकै महत्त्वपूर्ण औषधिको रूपमा लिने गरिन्छ। लौट सल्लाको पात बोक्रालाई प्रशोधन गरी निकालिने पदार्थले प्राणघातक रोग निको पार्ने भएकोले यसको महत्त्व निकै बढेको छ। यो लौट सल्ला 1800 मिटरदेखि 2400 मिटर उचाइको ओसिलो ठाउँमा पाइन्छ। यो लौट सल्लामा भएको महत्त्व स्थानीयले नबुझेर यसलाई गाई भैँसीलाई सोत्तर र दाउराको रूपमा प्रयोग गर्ने गरेका छन्। जङ्गली जनावर रतुवा लगायतका वन्य जन्तुले यसको मुना खाइदिने कारणले पनि यो लोप हुँदै गइरहेको देखिन्छ।
बाराको पचरौता नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा कृषकहरूले ताला लगाएका छन्। कृषक मनोज सिंहको नेतृत्वमा पुगेका कृषकहरूले पिपरपातीमा रहेको वडा अध्यक्षको कार्यालय र वडा सचिवको कार्यालयमा 2 घण्टाको लागि ताला लगाइएको जनाइएको छ। पिपरपातीमा ओम ग्रामीण विद्युतीकरण संस्था गठन भई लागू भएको 11 वर्ष भएको र यसमा व्यापक अनियमितता भएको भन्दै ताला लगाइएको हो। यसबारे पचरौता 1 का वडा अध्यक्ष समेत रहेका ओम ग्रामीण विद्युतीकरण समितिका अध्यक्ष जगत नारायण प्रसाद यादवसँग सम्पर्क गर्दा ताला लगाउनु गलत भएको र राजनीतिक रिसले चरित्र हत्या गर्न खोजेको बताए।
विश्व शान्ति फेडरेसन नेपालले 1 नम्बर प्रदेश स्तरीय गाउँपालिका र नगरपालिकाका मेयरहरूबीच विकास साझेदार समन्वय गर्न विराटनगरमा मेयर कन्फरेन्स कार्यक्रम सम्पन्न गरेको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्दै विश्व शान्ति अभियान आजको आवश्यकता सबै नेपालीले महसुस गर्न थालेका बताए। प्रदेशले छिट्टै नाम र राजधानी पाउने र यसबारे व्यापक छलफल हुन थालेको मुख्यमन्त्री राईले बताएका थिए। कार्यक्रममा गाउँपालिका र नगरपालिकाले गर्ने स्थानीय निकायको विकासलाई फलदायी कसरी बनाउन सकिन्छ र दिगो विकास कसरी हुन्छ भन्ने बारे छलफल भएको थियो। 25वटा नगरपालिका, 35 गाउँपालिका र महानगरपालिकाका मेयर र उपमेयरहरू सहभागी भएका थिए। 1 नम्बर प्रदेशबाट सुरु भएको यो कार्यक्रम बाँकी 6वटै प्रदेशबाट सञ्चालन गरिने आयोजक संस्थाले जनाएको छ। कार्यक्रममा विज्ञ डाक्टर रोबर्ट एस किटडेलले कार्यपत्र प्रस्तुत गरेका थिए भने कार्यक्रमको सभापति पूर्व सांसद मिलन कुमारी राजवंशीले गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।